प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि सत्ताको बागडोर सम्हालेको नेपाली कांग्रेस अहिले प्रमुख प्रतिपक्षको भूमिकामा छ। प्रदेश र प्रतिनिधि सभाको चुनावमा हालको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग पराजित भएको कांग्रेसको कुनै पनि प्रदेशमा आफ्नो सरकार समेत छैन। दोस्रो ठूलो दल समेत रहेको नेपाली कांग्रेसमा पनि गुटगत राजनीति हाबी छ। गुटगत राजनीतिकै कारण गत वर्ष सम्पन्न तिनै तहको निर्वाचनमा कांग्रेसले अपेक्षाकृत नतिजा ल्याउन नसकेको टीका टिप्पणी भइरहेको छ। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल र सभापति शेरबहादुर देउवाका गुट चर्चामा रहे पनि पछिल्लो समय महामन्त्री शशाङ्क कोइराला र नेता कृष्णप्रसाद सिटौलाले पनि गुट चलाएको आरोप लाग्ने गरेको छ। कांग्रेसकै अधिकांश नेताहरू पनि पार्टीमा गुटगत राजनीति हाबी भएको स्वीकार गर्दछन्। यसकारण पनि कांग्रेस प्रतिपक्षको भूमिकामा चुकेर पार्टीभित्रकै गुटगत राजनीतिमा अल्मलिएको आरोप कार्यकर्ता पंक्तिबाटै लाग्दै आएको छ। तर कांग्रेसले भने आफ्नो महासमिति बैठकपछि पार्टीभित्रको गुट क्रमशः अन्त्य हुँदै गएको र कांग्रेस सशक्त प्रतिपक्षको भूमिकामा रहेको दावी गरेको छ।
यो हाम्रो संयमतालाई कसैले पनि कमजोरीको रूपमा लिनु हुँदैन। मूलत जनतालाई चाहिँ सूचित गर्ने हो, जनतालाई जागरुक गराउने हो, सरकारलाई चाहिँ सुधार्ने पनि हो, सरकारले गलत गर्न थाल्यो भने त्यो रोक्ने पनि हो। त्यही दायित्व हामी निर्वाह गरिरहेछौँ।
कांग्रेसका नेताहरूको भनाइलाई आधार मानियो भने कांग्रेस अहिले प्रतीकात्मक भन्दा पनि रचनात्मक प्रतिपक्षको भूमिकामा छ।
हामी संसदीय व्यवस्थामा विश्वास गर्छौँ र बहुलवादमा आधारित बहुदलीय प्रजातन्त्र चाहिँ हाम्रो आस्था हो। त्यहाँले हरेक दलका प्रति हाम्रो सम्मान छ, सदनमा भएका पनि नभएका सबैका दलका प्रति हाम्रो सम्मान छ। त्यस कारणले हामीले यो संसदीय अभ्यासलाई सफल गराउनलाई पनि नेपाली कांग्रेसले ज्यादै नै आक्रामक भन्दा पनि रचनात्मक ढङ्गले नै हामी सदनमा प्रस्तुत हुने हो।
नेपाली कांग्रेसभित्र पछिल्लो समय नेपाललाई पुनः हिन्दू राज्य कायम गर्नुपर्ने बहस समेत चल्न थालेको छ। हालसालै सम्पन्न भएको महासमिति बैठकमा केही महासमिति सदस्यले हिन्दू राज्यका पक्षमा अभियान नै चलाएका थिए, तर यो बैठकमा हिन्दू राज्यको विषयले एजेन्डाको स्वरूप भने लिन सकेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।